तपाईहरुलाई सागर र कान्छीको जोडी मनपर्छ कि सागर र प्रियाको? आफ्ना विचारहरू तल कमेन्ट बक्समा राख्नुहोला। यहाँहरूले हेरेको कान्छी बा 149 अघिल्लो भाग कस्तो लाग्यो? अन्तिमको कुराले पक्कै पनि अलिकति नराम्रो लागेको होला, किनकि अन्तिममा प्रिया र सागर बेहुला बेहुली भएको देखाइएको थियो। यही सिनले गर्दा सबै दर्शकहरूलाई नराम्रो लागेको छ। कसैले त सत्य नै हो भन्दैछन् त कसैले सपना देखेको हो कान्छीले भन्दैछन्। अब तपाईलाई के लाग्छ, सत्य हो या सपना हो? हुन त कथालाई जता मोड्यो त्यही मोडिन्छ, सत्य होइन पनि भन्न सकिन्न, सपना हो पनि भन्न सकिन्न। अब हेरौँ कथा कसरी अगाडि बढ्छ, कसरी अगाडि बढाउँछन् कथालाई। त्यसको लागि हामीले अब आउने शनिबारसम्म पर्खाइमा बस्नुपर्छ, त्यसपछि मात्र थाहा हुन्छ सत्य हो कि सपना हो। सत्य पनि कसरी भन्न सकिन्छ? कान्छी सुतिरहेकी थिइन्, ढोका खोल्दा त सागर र प्रिया बेहुला बेहुली। सुतेको बेलामा सपना नै होला पनि भन्न सकिन्छ। सागर आधा राति रिसाएर बाहिर गएका थिए। आधा राति नै सबै तामझाम मिलाएर कसरी प्रियासँग बिहे गरेका होलान् र? त्यति सबै काम गर्न त अलिकति समय लाग्नुपर्ने। प्रिया पहिलादेखि नै बेहुली भएर बसेकी होलिन् त। मेरो विचारमा त्यो कुरा सत्य नभएर सपना हो जस्तो लागिरहेको छ, किनकि कान्छी सुतिरहेकी थिइन्। प्रिया र सागरको बिहे कसरी भयो होला भन्ने कुराले कान्छीलाई टर्चर गरिरहेको छ। प्रियालाई अलग बनाइसके राम्रो हुन्थ्यो भन्ने कुरा कान्छीलाई लागिरहेको छ। त्यस्तै प्रियालाई भने कान्छी र सागरलाई अलग बनाइसके भन्ने कुरा प्रियालाई लागेको छ। सागर रिसाएर आधा राति नै बाहिर आएका थिए। मलाई लाग्छ आधा राति नै प्रियालाई सोध्न सत्य के हो बुझ्नुको लागि सागर प्रियाकै रुममा आएको हुनुपर्छ, या त बाहिर कतै बसेर कुरा सोधिरहन्छन् होला। त्यति बेला कता गयो भनेर कान्छी बाहिर आउँछिन् त कतै एकान्तमा टोलाएको देख्छन् होला। यो त केवल मेरो स्टोरी मात्रै हो। अब उहाँले स्टोरीलाई कसरी अगाडि बढाउँछन् त्यसको लागि हामीले अब आउने कान्छी बा 150 को पर्खाइमा बस्नुपर्छ।